धेरैजसो साथीहरूको एउटा सधैँ मलाई क्वेसन आउने गर्छ कि आखिर यो नेगेटिभ थट किन आउँछ, मलाई नेगेटिभ थट चाहिन तर पनि यो नेगेटिभ थट किन आइराखेको हुन्छ, मलाई किन सताइराखेको हुन्छ, यो नेगेटिभ थट आउनुको कारण के हो भनेर धेरै साथीले सधैँ मलाई सोध्ने गर्नुहुन्छ। के तपाईँलाई पनि यस्तो समस्या छ भने आज यो भिडियो तपाईँको आँखा खोल्नेवाला छ। So don't skip it, watch till end. So आखिरमा किन आउँछ त नेगेटिभ थट, यसको कारण के छ त? Let's understand it. म तपाईँलाई केही क्वेसन गर्छु, तपाईँले क्वेसन्सको आन्सर गर्नुहोला। The question is, यदि तपाईँले मैले सोधेँ, can you tell me Salman खानको घरमा कस्तो रङको बेडरुम छ, के तपाईँले सलमान खानको बेडरुमको कलर मलाई भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यदि तपाईँले मैले सोधे डोनाल्ड ट्रम्पको डाइनिङ टेबलको कलर कस्तो छ, के भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यदि तपाईँले मैले सोधे राजेश हमालको घरमा कस्तो कलरको गमला राखिएको छ, के भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न। यसको मतलब के त? जब तपाईँले मैले सोधिराखेको छु कि राजेश हमालको घरमा कस्तो किसिमको कलरको गमला छ, तपाईँसँग आन्सर छैन। डोनाल्ड ट्रम्पको घरमा कस्तो किसिमको डाइनिङ टेबल छ, तपाईँसँग आन्सर छैन। सलमान खानको घरको बेडरुमको कलर कस्तो छ, तपाईँलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरिमा किनकि त्यो इमेज तपाईँको माइन्डमा गएकै छैन, त्यो इन्फर्मेसन तपाईँको माइन्डमा गएकै छैन। यसको मतलब के भन्दाखेरिमा हाम्रो माइन्डदेखि के निस्किँदो रहेछ त भन्दाखेरिमा जे हामीले अलरेडी आफ्नो माइन्डमा हालेको छौँ। सो हामीले पुरै नेगेटिभ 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 दिन रात नेगेटिभ कुरा हालेको छौँ भने निस्किन्छ के? Positive. Garbage in garbage out, garbage in garbage out. So राम्रोसँग बुझ्नु होला, जे पनि तपाईँले इनपुट गर्नुहुन्छ त्यो नै प्रोसेस हुन्छ, त्यो नै बाहिर निस्किन्छ। Input process output, input process output, input process output. यसको मतलब तपाईँसँग नेगेटिभ कुरा धेरै छ, तपाईँले नेगेटिभ कुरा एकदमै धेरै हाल्नु भएको छ, अब निस्किन्छ के? पोजिटिभ हुनै सक्दैन। सो आजदेखि यदि तपाईँलाई धेरै नेगेटिभ थटले सताउँछ भने अब यो नेगेटिभ थटबाट बाहिर आउनको लागि एउटा मात्र उपाय छ। अब नेगेटिभ कुरालाई कन्ज्युम गर्न बन्द गर्नुहोस्। जति पनि नेगेटिभ कुरा छ, टक्सिक कुरा छ, यसलाई कन्ज्युम गर्न बन्द गर्नुहोस्। चाहे त्यो सोसल मिडियामा हुनसक्छ, तपाईँको फ्यामिलीमा हुनसक्छ, तपाईँको रिलेटिभमा हुनसक्छ, तपाईँको सोसाइटीमा हुनसक्छ, यो कहीँ पनि हुनसक्छ। अबदेखि नेगेटिभ कुरालाई सक्दो हाल्न बन्द गर्नुहोस् आफ्नो दिमागमा, पोजिटिभ कुरालाई हाल्न स्टार्ट गर्नुहोस्। जसै तपाईँले यस्तो गर्दै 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 जानुहुन्छ लामो समयसम्म तपाईँको नेगेटिभ थट्स कम हुँदै हुँदै जान्छ र पोजिटिभ थटको क्वान्टिटी बढ्दै बढ्दै जान्छ। Then automatically you can see negative कुराको ठाउँमा पोजिटिभ आउन स्टार्ट भइ नै हाल्छ। हेर्नुहोस्। सो जस्ट यो काम आजदेखि नै स्टार्ट गर्नु होला, अदरवाइज नेगेटिभ थटले तपाईँलाई 1000% सताउनेवाला नै छ, किनकि जे हुन्छ त्यो नै बाहिर निस्किन्छ। Just think about it.